हर्क साम्पाङ नेतृत्व पार्टीमा पूर्व माओवादी हुँदै परलोपा पुगेर त्यहाँबाट पनि निस्किएका सुदन किराँती मिसिएका छन्। पूर्व मन्त्री समेत रहेका किराँती शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमबीच औपचारिक रूपमा पार्टी प्रवेश गरेका हुन्। पार्टी प्रवेश कार्यक्रममा बोल्दै अध्यक्ष हर्क राईले उपसभामुखको भूमिका र निर्णय प्रक्रियामा पार्टीको कुनै पनि संलग्नता वा निर्देशन नरहने स्पष्ट पारेका छन्। शुक्रबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष राईले उपसभामुख पदमा निर्वाचित भएपछि सम्बन्धित व्यक्ति दलको सदस्य नरहने र तटस्थ भूमिका रहने संवैधानिक व्यवस्थाको स्मरण गराए। अध्यक्ष राईले उपसभामुख रुबी कुमारीले शपथ ग्रहण गर्नुभन्दा 2 घण्टा अगाडि नै पार्टीबाट राजीनामा दिइसकेको बताए। श्रम संस्कृति पार्टीले दोहोरो चरित्र देखाएको भनी बाहिर भइरहेको चर्चाको खण्डन गर्दै उनले संवैधानिक परिषद सम्बन्धी अध्यादेशको विरोध गर्ने र फेरि सोही प्रक्रियाबाट अघि सारिएका प्रधान न्यायाधीशका उम्मेद्वारलाई उपसभामुखले समर्थन गर्ने विषयमा पार्टीलाई जोड्नु गलत भएको तर्क गरे। अध्यक्ष राईले उपसभामुखको मतदान गर्ने अधिकार उहाँको व्यक्तिगत र पदीय स्वतन्त्रताको विषय भएको भन्दै यसलाई पार्टीको नीतिसँग जोडेर नहेर्न समेत आग्रह गरे।
हाम्रो उपसभामुखज्यू त्यहाँ हुनुहुन्छ, हाम्रो पार्टीबाट जानुभएको, तर उपसभामुख भइसकेपछि उहाँ हाम्रो पार्टीको सदस्य रहनु भएन। जुन दिन उहाँले उपसभामुखको शपथ ग्रहण गर्नुभएको थियो त्योभन्दा 2 घन्टा अगाडि नै उहाँले मलाई रिजाइन दिएर होइन तपाईँको चाहिँ के अरे राजीनामा पत्र बुझाइसक्नु भएको। त्यसो हुँदाखेरि श्रम संस्कृति पार्टीले अहिले दोहोरो चरित्र गर्यो भन्ने गीत आइराखेको छ बाहिर, होइन? संवैधानिक परिषद सम्बन्धी अध्यादेश पास गरेको विरोध गर्ने अनि भरे फेरि तपाईँको चाहिँ के अरे होइन उता सरकारले नै अगाडि सारेको चौथो वरीयताको व्यक्तिलाई चाहिँ प्रधान न्यायाधीश बनाउनका लागि उपसभामुखले भोट हाल्ने भन्ने हिसाबले चाहिँ हामीलाई दोहोरो चरित्रको भनाउन खोज्नु भएको छ।
त्यसै शुक्रबार मात्रै श्रम संस्कृति पार्टीका वरिष्ठ नेता सुदन किराँतीले राष्ट्रिय स्वतन्त्र पार्टी अलोकतान्त्रिक र तानाशाह बन्दै गएको टिप्पणी गरेका छन्। सरकारले न्यायालयमाथि हस्तक्षेप गरिरहेको आरोप लगाएका उनले मुलुकका पुराना राजनीतिक दलहरूमा तानाशाही प्रवृत्ति हाबी भएको र बिचौलियाको घेराबन्दीमा नेतृत्व फसेको आरोप लगाए। पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै नेता किराँतीले आफूले पुरानो दल नेकपा माओवादी केन्द्र त्याग्नुको मुख्य कारण आन्तरिक लोकतन्त्रको अभाव र नेतृत्व कार्यशैली रहेको स्पष्ट पारेका छन्।
यहाँ दिल्लीको कुरा गरेर बेजिङको छाता ओढे कसैले, कसैले टोकियो जाने भनेर लन्डन पुऱ्याए। कोका खोलाबाट पानी ल्याउँछौँ भनेपछि ल्याउँछौँ ल्याउँछौँ, अब पुल लगाउँछौँ भनेपछि दार्चुलामा लाउँछौँ लाउँछौँ। यो हो बोली र व्यवहारको तादम्यता। यहाँ तपाईँले सिद्धान्तलाई यो कसीमा जाँच्दै लानुहोस्, नहुने कुरा नगर्ने, तर गरेपछि पुरा गर्ने। अहिलेसम्मको त्यही भयो। यति लामो राजनीतिमा तैँले किन गरिनस् त भनेर फेरि पत्रकारले मलाई उता सोध्छ। म त्यतिखेर बसको पनि पछाडि मुढाको सिटमा थिएँ।
साथै किराँतीले अबको राजनीति बाटो प्रकृति, संस्कृति र प्रविधिको समायोजन हुनुपर्नेमा जोड दिएका छन्। पुँजीको विकास नगरी देश समृद्धि नहुने उल्लेख गर्दै उनले श्रम संस्कृति पार्टीले यही दर्शनलाई बोकेर अघि बढ्ने प्रतिबद्धता जनाएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा तेजवीर बिसी, काठमाडौँ।